Digital. Enjoy with us.
चलचित्र चचहुईको क्यारेक्टर पोस्टर सार्वजनिक भएको छ। अभिनेता आर्यन सिग्देल र अभिनेत्री मिरुना मगरको मुख्य भूमिका रहेको आउँदो मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चचहुईको क्यारेक्टर पोस्टरलाई निमा टिमले चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरेको हो। यसअघि चलचित्रको निमा टिमले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत, सङ्गीत र चलचित्रको ट्रेलरले चर्चा बटुलिरहेको समयमा चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि निमा टिमले चलचित्रको उक्त क्यारेक्टर पोस्टर सार्वजनिक गरेको हो। निमा टिमले सार्वजनिक गरेको मुख्य चार क्यारेक्टर पोस्टरमा प्रेम आर्यन सिग्देल, भोला भोलाराज सापकोटा, सङ्गीता मिरुना मगर र श्यामलाल माउसे गुरुङको क्यारेक्टर पोस्टरलाई सार्वजनिक गरिएको छ। लभ स्टोरी जनाराका चलचित्रहरूमा रुचाइएका नायक आर्यनलाई उक्त चलचित्रमा रोमान्टिक कमेडी जनारामा देख्न पाइने बताइएको छ। साथै चलचित्र चचहुईमा दुई युवाको जीवनमा एउटा किताबले ल्याउने उतार चढावलाई रमाइलो तरिकाले चित्रण गरिएको पनि बताइएको छ। त्यस्तै चलचित्रले जीवनको पिङ चचहुई गरेर मच्चिन खोज्दा आउने अवस्थालाई पनि देखाउन खोजिएको बताइएको छ। चलचित्रमा अभिनेता आर्यन र कलाकार भोलालाई हङकङमा काम गरिरहेका दुई युवाको भूमिकामा देख्न पाइनेछ भने अभिनेत्री मिरुनालाई हिमाली भेगको युवतीको भूमिकामा देख्न पाइनेछ। निर्देशक सामतेन भुटियाको निर्देशनमा निर्मित उक्त चलचित्रमा आर्यन, मिरुना, भोला माउसेको साथमा पुष्कर गुरुङ, आरजेसी रेग्मी, बबिता मल्ल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। निर्देशक सामतेनकै सम्पादन रहेको उक्त चलचित्र एजिएल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको छ भने अमृत गोले लामाको निर्माण रहेको छ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, सिजन दाहाल र सन्देश अर्यालको पटकथा, राजन राज शिवाकोटी र रोशन थापाको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, शिशिर खातीको नृत्य निर्देशन रहेको छ। चलचित्र लभ you हमेसाको प्रदर्शनी मिति सरेको छ। कार्तिक 22 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिएको प्रेम कथामा आधारित र निर्माण भएको चलचित्र लभ you हमेसा अब मङ्सिर 13 गतेबाट प्रदर्शनमा आउने भएको बताइएको छ। चलचित्र लभ you हमेसा कार्तिक 22बाट मङ्सिर 13मा पुग्नुमा चलचित्रका वितरक करण श्रेष्ठ रहेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार वितरक निज इन्टरटेनमेन्टका प्रमुख करण श्रेष्ठले प्रदर्शनरत चलचित्र कामर सेरे र जीवन काँडाकी फुलको प्रदर्शनका लागि सहज बनाउनका लागि चलचित्र लभ you हमेसालाई मङ्सिर 13मा पुर्याइएको पनि बताइएको छ। साथै चलचित्र लभ you हमेसाको नेपाल प्रदर्शनी मिति सरे पनि भारतको दार्जिलिङ, सिलगढी लगायतका केही स्थानहरूमा उक्त चलचित्र कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको पनि बताइएको छ। निर्देशक भास्कर प्रधानको निर्देशन र निर्माता एवन गुरुङको निर्माणमा निर्मित चलचित्र लभ you हमेसामा निर्देशक प्रधानकै लेखन रहेको छ। भारतको कालेबुङ, सिलगढी तथा फिलिपिन्समा छायाङ्कन गरिएको चलचित्रमा शिव ढकालको छायाङ्कन, भासुको सङ्गीत, कमल राई र रामजी लामिछानेको नृत्य, मिलन श्रेष्ठको सम्पादन रहेको छ। मिलन गुरुङ सहनिर्माताको रूपमा रहेको चलचित्रमा यसराज गरज, रिचा थापा, फिजा योन्जन, गोपाल ढकाल छन्दे, शिशिर राणा, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, सल्देन तामाङ, प्रमिला राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा समावेश एक गीतको छायाङ्कन सम्पन्न गर्दै चलचित्र लभ डायरिजको नयाँ प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। एकपछि अर्को गर्दै प्रदर्शनी मिति सार्दै आएको अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र लभ डायरिजको नयाँ प्रदर्शनी मिति आउँदो फागुन 2 गतेलाई तय गरिएको छ। साथै निर्देशक सौरभ चौधरी निर्देशित उक्त चलचित्र प्रेम दिवसको मेसोमा प्रदर्शनमा आउन लागेको पनि बताइएको छ। साथै राजधानी स्थित पाँचतारे होटल हयातमा चलचित्रमा समावेश एक रोमान्टिक गीतको पनि छायाङ्कन सम्पन्न भएको छ। जुन गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र नायक सुशील श्रेष्ठ र नवनायिका रुबिना थापामाथि छायाङ्कन गरिएको छ भने उक्त गीतको भिडियोमा सुशील र सुबिनाको साथमा टिकटकमा निकै भाइरल ट्विन्स गर्ल प्रिस्मा खतिवडा र प्रिन्सी खतिवडाको पनि नृत्यलाई समेटिएको छ। छम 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 बोल रहेको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको छ भने गायिका दुर्गा खरेल, सुरेश लामा र कमला घिमिरेको स्वर रहेको छ। छायाङ्कन सम्पन्न उक्त गीतले चलचित्रको हाइप निर्माणमा ठूलो भूमिका खेल्ने चलचित्रको निर्माण टिमको विश्वास रहेको छ। चलचित्रमा सुशील र रुबिनाका अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण गरिएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक सौरभ चौधरीले बताएका छन्। चलचित्रमा अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा देख्न पाइने पनि बताइएको छ। एकपछि अर्को असफल चलचित्रहरू दिँदै आएका अभिनेता सुशील यस चलचित्रबाट भने निकै आशावादी रहेका छन्। ई स्टेट इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरिजमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माणमा निर्मित उक्त चलचित्रलाई लिएर नवनायिका रुबिना थापा पनि निकै उत्साहित रहेकी छिन्।
सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाएको। सपना सजाउने यी आँखामा तिमी हाँसेको हुन्छौ।
सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ।
मेरो रहर मेरो खुसीमा तिमी हो बाँचेको हुन्छौ।
चलचित्र माछा माछाको प्रदर्शनी मिति सरेको छ। यसअघि कार्तिक 29 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिँदै आएको अभिनेता सौगात मल्ल अभिनीत चलचित्र अब मङ्सिर 20 गतेबाट प्रदर्शनमा आउने भएको छ। प्रदर्शनको केही दिन अघि आएर उक्त चलचित्रको प्रदर्शनी मिति सारिनुमा प्राविधिक कारण भएको निर्माण टिमले स्रोतलाई बताएको छ। कमेडी जनरामा आधारित रहेर निर्माण भएको चलचित्र माछा माछामा अभिनेता सौगातसँगै विजय बराल, अनुज पाण्डे, माउसे गुरुङ, नम्रता श्रेष्ठ, सरिता गिरी, भोलाराज सापकोटा, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। निर्देशक सुनिल गुरुङको लेखन तथा निर्देशनमा निर्मित उक्त चलचित्रलाई निर्देशक रामबाबु गुरुङ र अभिनेता दयाहाङ राईले निर्माण गरेका हुन्। शिवराम श्रेष्ठको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको उक्त चलचित्र सिनेमा आर्ट र नौमती इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको छ। साथै चलचित्र माछा माछाको सहनिर्मातामा ओमचन्द्र रौनियार र अर्जुन कार्की रहेका छन्। अभिनेता मुकुन्द भुसाल नयाँ चलचित्रमा अनुबन्धित भएका छन्। नायिका स्वस्तिमा खड्का अभिनीत चलचित्र बुलबुलमा चोपेन्द्रको भूमिकामा अभिनय गरेपछि चर्चामा आएका अभिनेता मुकुन्द भुसाल नयाँ चलचित्रमा अनुबन्धित भएका छन्। अभिनेता मुकुन्द भुसाल निर्देशक सत्यराज चौलागाईको निर्देशनमा निर्माण हुन लागेको चलचित्र अन्तरेमा अनुबन्धित भएका हुन्, जुन चलचित्रमा उनलाई चलचित्रको प्रमुख पात्र अन्तरेको भूमिकामा देख्न पाइनेछ। चलचित्र अन्तरेमा आबद्ध भएका भुसालले आफ्नो समय र टिम दुवै मिल्ने भएकोले उक्त चलचित्रमा आफू आबद्ध भएको बताएका छन्। साथै उनले चलचित्रको मुख्य पात्र अन्तरे हो र अन्तरेको भूमिका बलियो भएको पनि बताएका छन्। चलचित्र बुलबुलबाट आफूले पाएको माया दर्शकबाट नमरोस् भनेर आफूले धेरै चलचित्रको स्क्रिप्ट पढिरहेको समयमा चलचित्र अन्तरेको कथावस्तुले आफ्नो मन छोएको बताएका छन्। साथै अभिनेता मुकुन्दले चलचित्र अन्तरे नेपालमा चाहिएको जस्तै चलचित्र बन्ने पनि बताएका छन्। रेड आइस फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र अन्तरेमा राज पण्डित र सुभाष राईको लगानी रहनेछ। गएको एक वर्षदेखि डाक्टर उदीप श्रेष्ठको प्रेममा रमाइरहेकी नायिका आँचल शर्मा बिहाको तयारीमा रहेको बताइएको छ। एक वर्षसम्म आफ्नो प्रेम सम्बन्धलाई लुकाएर राखेकी नायिका आँचल आजभोलि भने आफ्नो प्रेमको बारेमा खुलेर कुरा गर्न थालेकी छिन्। त्यसैले पनि मङ्सिर आउन अब केही दिन मात्र बाँकी रहँदा नायिका आँचलको सबै सोचे अनुसार भए आँचलको विवाह मङ्सिर महिना नकट्ने अवस्थामा रहेको बताइएको छ। साथै हिजो आज नायिका आँचलको हरेक अन्तर्वार्ताहरूमा आँचलले प्रेमी डाक्टर उदीपको तारिफ गरेको भेटिन्छ। नायिका आँचलले प्रेमीसँगको पहिलो भेटदेखि प्रेमीको आनीबानीसम्मको बयान गरिरहेकी पाइन्छ। साथै नायिकाले विवाहबारे पनि जानकारी दिएकी छिन्। नायिका आँचलको अनुसार उनीहरूको विवाह यसै वर्ष गर्ने तयारी भइरहेको पनि बताइएको छ। नायिका आँचलले एक अन्तर्वार्तामा भनेकी छिन्, अहिले नै विवाहको मिति तय भइसकेको छैन, तर यो वर्ष कट्ने सम्भावना कम रहेको बताएकी छिन्। साथै समाचार स्रोतलाई आधार मान्ने हो भने डाक्टर उदीप पनि मङ्सिर अन्तिमसम्म आँचललाई आफ्नो घर भित्राउने तयारीमा रहेको पनि बताइएको छ। चलचित्र नाइ नबन्नु ल 4बाट नेपाली रजतपटमा डेब्यू गरेकी यी नायिकाले त्यसपछि जोनी जेन्टलम्यान, शत्रु गते, ब्ल्याक, दाल भात तरकारी लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्।
पहिलो पटक बलिउड नायिका सन्नी लियोनीको आइटम नृत्यलाई समेटिएको नेपाली कथानक चलचित्र पासपोर्टको निर्माण गरेको निर्माण कम्पनी एबी कम्पनीले अब चलचित्र वितरणमा हात हाल्ने भएको बताइएको छ। समाचार स्रोतका अनुसार गत महिनाको भाद्र 27 गते प्रदर्शनमा आएको चलचित्र पासपोर्टको निर्माण कम्पनी एबी इन्टरनेसनल प्रणालीले नेपाली चलचित्रको साथसाथै हिन्दी चलचित्रलाई पनि नेपाल र विदेशमा वितरण गर्न लागेको बताइएको छ। नेपाली चलचित्र निर्माण गर्दै आएको एबी इन्टरनेसनल प्रणालीले अब चलचित्र वितरणमा पनि अगाडि बढ्न लागेको जानकारी कम्पनीका प्रबन्धक अजित कुमार थापाले बुधबार एक विज्ञप्ति जारी गर्दै बताएका हुन्। कम्पनीका प्रबन्धक अजित कुमार थापाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली फिल्मसँग जोडिएर अगाडि बढ्ने क्रममा एबी इन्टरनेसनल अब फिल्म वितरण पनि गर्ने भएको छ। यसै शुक्रबार प्रदर्शनमा आउन लागेको बलिउड चलचित्र मर्जवा नेपालमा वितरणको जिम्मा लिएर औपचारिक रूपमा वितरकका रूपमा समेत पाइला चालेका छौँ। साथै एबी कम्पनीले वर्षमा दुईवटा नेपाली चलचित्रको निर्माण गर्ने समेत विज्ञप्तिमा बताइएको छ। चलचित्र पासपोर्टपछि यो कम्पनीले निर्माण गरेको दोस्रो चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनको तयारीमा रहेको छ। जुन चलचित्रलाई निर्देशक सुदर्शन थापाले निर्देशन गरेका छन् भने चलचित्रमा आकाश श्रेष्ठ, पूजा शर्मा, सोनम तोप्देन लगायतको प्रमुख भूमिका रहेको छ। सर्वोच्च अदालतले अभिनेत्री शिल्पा पोखरेलले सर्वोच्चमा हालेको रिट खारेज गरिदिएको छ। साथै नायिका शिल्पा पोखरेलले आफूलाई पक्राउ नगर्न भनेर हालेको मुद्दा सर्वोच्च अदालतले खारेज गरेपछि नायिका पोखरेललाई अब पक्राउ गर्ने बाटो खुलेको पनि बताइएको छ। बहुविवाह आरोपमा निर्माता छविराज ओझाकी जेठी श्रीमती हेमाले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी थिइन्। हेमाको सोही उजुरीका आधारमा प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ गर्ने अनुमति लिएको थियो। आफू विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएपछि त्यसपछि फरार रहँदै आएकी उनी अदालतले दिएको आदेश विरुद्ध पुनरावेदन अदालत हुँदै सर्वोच्च पुगेकी थिइन्। तर सर्वोच्चका न्यायाधीशद्वय ईश्वर खतिवडा र मनोज कुमार शर्माको संयुक्त इजलासले उनको रिट खारेज हुने फैसला गरेपछि उनलाई पक्राउ गर्ने बाटो खुलेको पनि बताइएको छ। गुपचुप रूपमा चलचित्र निर्माता छविराज ओझासँग विवाह गरेकी नायिका शिल्पा र निर्माता छविको घरेलु झगडापछि उनीहरूले विवाह भएको वास्तविकता बाहिर आएको थियो। साथै विवादकै बीचमा छविकी जेठी श्रीमतीले बहुविवाहको उजुरी हालेकी थिइन्। यतिबेला नेपाली चलचित्रको मिडियामा नायक अनमोल केसी र निर्देशक हेमराज विशीको विषयमाथि चर्चा हुने गरेको बताइएको छ। नायक अनमोल र निर्देशक विशीको विषयले यसरी चर्चा पाउनुमा निर्देशक विशी निर्देशित पछिल्लो चलचित्रहरू एकपछि अर्को गर्दै असफल हुनु रहेको छ। समाचार स्रोतका अनुसार नायक अनमोलको साथमा चलचित्र होस्टेल, जेरी र गाजलु जस्ता सफल चलचित्रहरू नेपाली दर्शकहरूलाई दिएका निर्देशक विशीको पछिल्लो चलचित्रहरू सम्बोधन, ग्याङ्स्टर ब्लुज, the breakup असफल हुन पुगेका थिए। निर्देशक विशीको निर्देशनमा निर्मित हाल प्रदर्शन र चलचित्र घामड सेरेको व्यापार पनि सुखद रहेको छैन। नायक अनमोललाई लिएर लगातार 3 चलचित्र सुपरहिट दिएका निर्देशक विशीले अनमोल बिनाका यी चारवटै चलचित्रहरू असफल हुन पुगेपछि नायक अनमोल र निर्देशक विशीको विषयले चर्चा पाएको हो।